राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। नमस्कार दर्शकवृन्द, म सीपी चक्र सुवेदी। हामी यस न्युज नेपाल टेलिभिजनको केन्द्रीय प्रसारणबाट प्रसारण भइरहेको पोखरा र पर्यटन भन्ने कार्यक्रममा पुनश्च तपाईहरुका माझमा उभिरहेका छौँ र आज पोखरा र पर्यटन मात्रै नभइकन समग्र नेपालको पर्यटन क्षेत्रलाई छुने गरेर हाम्रा विचार विमर्शहरू तपाईहरुको माझमा ल्याउँदैछौँ। र आजको हाम्रो यस रेकर्डिङ प्रोफाइल काठमाडौँ केन्द्रीय कार्यालय, न्युज नेपाल टेलिभिजनको केन्द्रीय कार्यालय र केन्द्रीय स्टुडियोबाट गरिरहेका छौँ। र आज पनि हामीले यसभन्दा पहिलाका एपिसोडहरू जस्तै एक जबरजस्त पर्यटनमा, हस्पिटालिटीमा इतिहासै बोकेर अहिलेसम्म नेपालको पर्यटन क्षेत्रलाई नियाल्दै मात्रै नभई अँगाल्दै आउनुभएका वरिष्ठ पर्यटनकर्मी, वरिष्ठ पर्यटन सेवक वा लगानीकर्ता बोधराज भण्डारी, जसको जन्मस्थल हो पोखरा महानगरपालिका र चाहिँ उहाँको जन्म 2024 सालमा भएको एक झन्डै 55-56 वर्षको अनन्त अनुभवी पर्यटनकर्मीलाई निम्त्याएका छौँ। र उहाँ 2041 साल ताका हेम्जाको कास्की पोखरा हेम्जाको गौरीशङ्कर माध्यमिक विद्यालयबाट एसएलसी विषयमा एसएलसीमा उत्तीर्ण हुँदै पृथ्वीनारायणका क्याम्पस टियु त्रिभुवन विश्वविद्यालय अन्तर्गतको पृथ्वीनारायण क्याम्पसको प्रडक्ट हो र चाहिँ उहाँ चाहिँ 2047-48 ताकाको शिक्षा संकायबाट आफ्नो स्नातक तहलाई पूर्णता दिँदै लगातार आफ्नो पर्यटन व्यवसायमा लाबद्ध भएर आउनुभएको छ। 2047 सालबाट साधारण एक रिजर्भेसन कन्सर्न अथवा आजको झन्डै 33-34 वर्ष पहिलाबाट रिजर्भेसन कन्सर्नबाट सानो अनुभव बोक्दै 2049 ताकादेखि आफ्नै नाम थरसँग जोडिएको भण्डारी ट्राभल मूलत 1-2 वर्ष पहिला नै दर्ता भइसकेको हुन सक्थ्यो होला, भएको थियो होला र त्यो भण्डारी ट्राभल मार्फत 2049 सालबाट उहाँहरू पर्यटन क्षेत्रमा प्रवेश आफ्नो व्यावसायिक थलोबाट स्थापित हुँदै पर्यटन क्षेत्रमा प्रवेश गर्नुभयो। तत्कालीन समयमा यसभन्दा पहिलाका एपिसोडमा आइसक्नुभएका डाक्टर लेखनाथ भण्डारीज्यू र पर्यटन विशेषज्ञ वासुदेव त्रिपाठीज्यू र पर्यटन वरिष्ठ व्यवसायी बोधराज भण्डारीज्यू 2049 सालको समयबाटै सहकर्म गर्दै आउनुभएको र 2004 सालसम्म एकापस एकापस गर्दै सँगै आउँदै गर्नुभएको। साथसाथै 1998 बाट हाम्रा आजका सवाल जवाफका मुख्य पात्र बोधराज भण्डारीज्यू काठमाडौँमा 1998बाट आफ्नो व्यावसायिक थलोलाई विकास गर्दै आउनुभएको। 2004बाट भण्डारी ट्राभललाई आफू मूलत एक्लै भएर लिड गर्दै त्यही भण्डारी ट्राभल 2022-23 ताका अहिले आएर त्यसलाई डिस्क्लोजिङ गरिसक्नु भएको। तर पनि 2009बाट सोनी होराइजन ट्रेक्स एन्ड एक्सपिडिसनलाई स्थापना आफैले गरेर त्यसमार्फत ब्राह्मण क्षेत्री समाजबाट पनि पर्वतारोहीहरूलाई सेवा पुर्याउन सकिन्छ भन्ने एउटा जटिल अथवा च्यालेन्जिङ व्यवसाय वा जबको लागि अग्रसर हुँदै अहिले एक हिसाबले साँच्चै भन्नुपर्दा हिमालय श्रृङ्खलाहरू विशेष त सगरमाथातिर विदेशी गोरे जातका पर्यटकहरूलाई भित्र्याउने र पर्यटकहरूलाई त्यस हिमाली श्रृङ्खलाहरूमा चढाउने कामको एउटा लिडिङ गरिरहनुभएका हाम्रा भण्डारीज्यूलाई हामीले केही अरू विविध श्रृङ्खलाहरूले पनि हामीले चिन्ने गर्दछौँ। उहाँ चाहिँ 1998मा पोखराको नाटाको अध्यक्ष, 2008-9 ताका सातो ट्राभल कम्पनीमा आधारित भएको अर्को एउटा संस्थाको स्थापित महासचिव, संस्थापना गर्दाफेरिकै महासचिव, उपाध्यक्ष, हालसम्म सल्लाहकार आदि हुँदै सेवा गरिरहनु भएको, पर्यटन क्षेत्रमा अनन्त सेवा गरिरहनुको रहनुभएका व्यक्तित्व र गाउँ पर्यटन प्रवर्धन मञ्च नेपालको द्वितीय काल 2010-12 को अध्यक्षसहित रहेर पर्यटन क्षेत्रलाई सहरमुखी, राजधानीमुखी, पोखरा दोस्रो पर्यटनको राजधानी पोखरामुखी मात्रै नभइकन पर्यटन गाउँमुखी पनि हुनुपर्छ भनेर पर्यटनलाई गाउँसम्म पुर्याउने अभियन्ताको रूपमा हामीले चिन्दछौँ र हामीले उहाँलाई सम्बोधन गर्नुपर्दा वरिष्ठ पर्यटन व्यवसायीको रूपमा चिन्दछौँ। आउँ हामी सबै मिलेर उहाँलाई आज स्वागत गरौँ यस मञ्चमा। नमस्कार भण्डारीज्यू,
नमस्कार,
तपाईँलाई समस्त न्युज नेपाल टेलिभिजन हाम्रा आदरणीय दर्शकहरू, म आफू सिपी चक्र सुवेदी र यसको व्यवस्था गर्ने होटल सारा पोखराको तर्फबाट हार्दिक स्वागत छ यस मञ्चमा।
धन्यवाद चक्रजी, मलाई यो तपाईँको महत्त्वपूर्ण टेलिभिजन न्युज नेपालको यो पोखरा र संवाद पर्यटन सम्बन्धी कार्यक्रममा आफ्ना विचारहरू राख्ने अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। हामी बोधराज सर, हाम्रो पर्यटन इतिहासमा कस्तो थियो, तपाईँ हाम्रो उमेरका झन्डै 50 काटेकाहरूले कसरी भोग्दै आयौँ, वर्तमानसम्म यसलाई कसरी अँगाल्दै आयौँ र आउँदो पर्यटन कसरी जान्छ र आशा छ समृद्ध पर्यटन बनाऊ र पुस्तालाई हस्तान्तरण गर्न लायक होस् त अन्तत समृद्ध पर्यटन पुस्तालाई हस्तान्तरण गर्ने नारा बोकेर हाम्रो पर्यटन इतिहासबाट वर्तमान र भविष्यसम्म हामीले निहाल्दै गरेको अवस्थामा छौँ। र मैले तपाईँको परिचय दिँदा कति भुलचुक पनि भयो होलान्। अनन्त तपाईँले पर्यटन क्षेत्रमा र व्यक्तिगत हिसाबले समाज क्षेत्रमा सेवा पुर्याउँदै आउनुभएको व्यक्तित्व, अब पोखराको उपत्यकाभित्र जन्म लिएर हुर्किनु भएको व्यक्तित्व, पोखरामा हामी केटाकेटीदेखिबाट हुर्काउँदै गर्दा एक हिसाबले हातमा कापी कलम लिएर तपाईँ गौरीशङ्कर मावि, म कालिका मामीमा जाँदै गर्दा हाम्रा अगाडि पछाडि घरबाट स्कुल जाँदा, स्कुलबाट घर आउँदा फेरिका पर्यटकहरू, गोरेहरू, हामीले गोरे भन्थ्यौँ, गोरा भन्थ्यौँ, what time is now भन्थ्यौँ, what time is now भन्नेसम्म हामी उमेरमा थिएनौँ, साना फुच्चे थियौँ। त्यो जन्म, त्यो हुर्कावट, त्यो पर्यटन कस्तो लाग्छ तपाईँलाई स्मरणमा ल्याउनु पर्दा?
अब त्यो जुन हजुरले अहिले भन्नुभयो नि, अब हामी बच्चामा स्कुल हाई स्कुल पढ्न जाँदा बाटोमा चाहिँ पर्यटकहरू हिँड्थे। अब त्यो त्यति बेला बाटो थिएन, पोखराको याम्दीदेखि ट्रेकिङ गरेर सुइखेतको फाँट हुँदै फेदी हुँदै तपाईँको चन्द्रकोट, नाउडाँडा, चन्द्रकोट, बिरेठाटी हुँदै पर्यटकहरू जान्थे।
हजुर, हुँदै हो, नाङडाँडा, गोरेपानी बेस क्याम्प जान्थे,
तर कहाँ जान्थे? अब हामी बच्चामा त्योभन्दा पनि हाम्रो त्यो सुइखेतको फाँटमा पनि टन्नै तपाईँको टेन्टहरू टाँगेर अनि त्यहाँ चाहिँ बेलुकाको बास बस्ने, अनि त्यो बाटो चाहिँ पर्यटकहरू हिँड्ने।
टाँगेर बस्थे।
अब एउटा दुईवटा गेस्ट हाउस
माथि अस्तामतिर पनि हुन्थ्यो होइन त्यही लहर, अलिअलि
अस्तामतिर पनि त्यो बाटो पनि उक्लिन्थे, तर बढी चाहिँ फेदीतिरबाट जान्थे।
हिँड्थे केही रूपमा फेरितिर। हजुर,
यो धम्पुसतिर जानेहरू सायद अस्तामतिरबाट उक्लिन्थे त्यति बेला होला।
कि त कास्कीकोट सराङकोट हुँदै कास्कीकोट नाङडाँडा, कि त सुइखेत हुँदै जुन तपाईँहरूको जन्मस्थल।
हो, सबभन्दा बढी सुइखेत हुँदै जाने चाहिँ क्याम्पिङ ट्रेकहरू चाहिँ त्यहाँ धेरै भएको मलाई अनुभव हुन्छ।
हजुर
र हामी चाहिँ सुइखेतको जुन अहिलेको कालिका चोक, त्यति बेला माझभट्टी पनि भनिन्थ्यो, त्यो ठाउँबाट गौरीशङ्कर जाँदाखेरि फाँटमा चाहिँ निकै टुरिस्टहरू हिँडिराख्दाखेरि हामीले चाहिँ उनीहरूलाई हलो मिठाई भन्दै
हजुर, हो हजुर, एक हिसाबले दसैँका खसी च्याङ्राहरू हिँडे जस्तो है
हिँडे जस्तो हिँड्थे। र त्यो एउटा चाहिँ सानोको जुन इम्प्याक्ट हुन्छ नि अलिकति यसमा उसले दिमागमा लगाइरहेको बेलामा फेरि पछि अब हामी मेरो दाई, मेरो माइला दाई हुनुहुन्थ्यो माथि तानचोकमा, के अरे यो तानचोकमा पढाउने र यो पोथनामा
स्मरण बा। हजुर हजुर, त्यो डिलीराम, हजुर, तोलका माथि, तोलका माथि, हजुर
तोल्कामाथि, त्यो पोथनामा एउटा चाहिँ गेस्ट हाउसमा आफ्नै अब मितिनी आमाको गेस्ट हाउसमा त्यहाँ बस्दाखेरि त्यो सुभिनियर पसलहरू गर्ने त्यहाँ बस्ने हुँदाखेरि हामी बेला बेलामा दाईलाई भेट्न त्यहाँ जाँदाखेरि पनि त्यो पर्यटकहरू गतिविधिसँग थोरै भित्रै अन्तरङ्ग रस बसेको
हजुर। त्यो हाई स्कुल पास भइसक्नु भएको थिएन?
नहुँदै नै हो।
नहुँदै भनेपछि मभन्दा पहिला, मैले मेरो स्मरणभन्दा पहिला हजुर गइन्थ्यो।
र हो त्यो बेलादेखि नै त्यहाँ गइन्थ्यो। तर हाई स्कुल पास भइसकेपछिका समयहरू त अब म फेरि म्याग्दी जिल्लाको स्वात तपाईँ घोरेपानीभन्दा अलि तल एउटा स्कुलमा 2044-45 सालमा, 44-45 सालमा म त्यहाँ पढ्न गएँ नि त, के अरे पढाउन गएँ नि, टिचर जागिर खान हो।
हजुर, स्वातामा, हजुर हजुर हजुर, पढाउन जानुभयो।
त्यो जागिर खाने क्रममा पनि त्यो बाटै हिँड्दाखेरि त झन् पर्यटकहरूसँग बढी साक्षात्कार भयो नि।
ए, तपाईँ शिक्षक पनि हुनुभएको छ? ए, म नि 6 महिना भएको अनुभव छ।
त्यो बेलामा म 13 महिना त्यहाँ शिक्षक गरेर फर्केर आएर मैले ब्याचलर पढेको।
हजुर हजुर
तपाईँले अघि भन्नुभएको थियो डाक्टर लेखनाथ भण्डारी, मेरो अब हाम्रो चाहिँ हामी दाजुभाइ नै हो, मेरो अङ्कलको छोरा, अनि हामी चाहिँ सँगै पढेको, सँगै हुर्केको र ब्याच जुन सर्टिफिकेट लेभल चाहिँ हामी सँगै हुँदाखेरि उहाँको एउटा म्याथ बाँकी थियो, अनि हामी सँगै पढ्ने भनेपछि त्यस्तो मित्रता थियो भनौँ दाजुभाइमा बाँडिन्थ्यो।
हजुर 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 हजुर, त्यस्तो मन बाँडिन्थ्यो। हजुर
र सँगै पढ्ने भनेपछि मैले पनि एक वर्ष ग्याप गर्नलाई त्यहाँ टिचर हुन गएँ र सँगै उहाँले क्लियर गरेपछि आएर ब्याचलर सँगै भर्ना भएको हो।
हजुर हजुर हजुर
र त्यो सकिँदा नसकिँदै हामीले चाहिँ अब यो ट्राभल एजेन्सी भनौँ, पहिला चाहिँ जुन तपाईँले भन्नुभयो लेक साइडमा हामीले 2047 सालदेखि नै रिजर्भेसन कन्सर्न खोलेर टुरिज्म व्यवसायमा पहिलो प्रवेश गरेको हो कि।
हजुर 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 गरेको।
त्यस कारणले चाहिँ टुरिज्म चाहिँ नेपालको पर्यटन जहिले पनि निजी क्षेत्रको प्रयासले, अब यो कुनै योजना बिना नै, तर जुन सर एडमन्ड हिलरी र तेन्जिङ नोर्गे शेर्पाले सगरमाथा चढे त्यसपछि र अन्नपूर्ण धौलागिरी हिमालहरू पनि विदेशी पर्यटकहरूले धेरै त्यो बेलामा चढे, त्यसपछि अन्नपूर्ण सर्किट ट्रेकहरू यी चाहिँ प्रचार हुँदै जाँदाखेरि अन्नपूर्ण नेपालको सबैभन्दा पुरानो ट्रेकिङ रुट पनि हो र पोखरा क्षेत्र चाहिँ बढी चर्चित हुँदै गयो र पर्यटकहरू यसरी आए कि अब त्यो त्यति बेला अहिलेको जस्तो मिडियाबाजी हुने थिएन।
हजुर हजुर हजुर, र बिस्तारै मनास्लु पनि। हजुर, थिएन,
त्यति बेला त अरूले लेखिदिएको किताब पढेर होइन, अनि विभिन्न उसबाट नेपाल बारेमा ज्ञान लिएर र हिमाल लोन्ली प्लान्ट होइन, ती पढेर नेपालमा पर्यटक
हो नि, पढ्ने साह्रै पढ्नेको लोन्ली प्लानेट, लोन्ली प्लानेट हो हो। जापानमा चिक्युनो आरुकी काता भनिन्छ जापानिज भाषामा, लोन्ली प्लानेट। हजुर हो
हो ती किताब पुस्तकहरू पढेरै ट्राभलरहरूले लेखिदिएको पढेर त्यसबाट चाहिँ अनि प्रभावित भएर पर्यटनहरू थपिँदै थपिँदै गएको परिस्थिति हो।
हो हजुर हो, फिडब्याकमा।
र जो एकताका चाहिँ फेरि नेपालमा हिप्पी टुरिज्म भनेको त्यो एकदम गाँजा भाङ धतुरो खाएर हलिने टुरिस्टहरू पनि व्यापक भएको थियो त्यो पञ्चायतकालकै अवस्थामा होइन।
हजुर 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 हो हो हो,
तर बिस्तारै जब बहुदलीय काल आइसकेपछि
जुन बेलामा फेवातालमा चाहिँ भैँसीले पनि अङ्ग्रेजी बोल्दछ भन्ने जमाना थियो बैदमतालमा।
भन्थे थियो, त्यसरी आउने क्रममा हामी भर्खर हामी चाहिँ के भने लोकतन्त्रको स्थापना भने बहुदलीय व्यवस्थाको स्थापना पछि खासमा हामीले चाहिँ पर्यटनमा चाहिँ बेस राम्रैसँग हात हालेर सुरु गरेको।
हो हजुर, तत्काल हजुर हात हालियो र हजुर
हाम्रो अरू केही थिएन, हामी चाहिँ एकदम निम्नवर्गीय किसानको भन्यो भने अब मेरै कुरा गर्नु हामी निम्न नै हो, किनभने हामीले वर्षभरि खेतीपाती गरेर प्रशस्त खाना नपुगेर ऋण लाग्थ्यो भनेपछि त्यो चाहिँ मध्यम नै भन्न मिल्दैन होइन।
मध्यमवर्गीय भनौँ न एक हिसाबले हो, न्यून वर्ग मान्दैन। हजुर, न्यून मध्यम, ठिक छ ठिक छ,
निम्न मध्यम भन्थ्यौँ हामीले त्यति बेला, निम्न मध्यम वर्गीय किसान परिवारको उसले चाहिँ अब रोजीरोटी त खोज्नै पर्यो, त्यो रोजीरोटी चाहिँ पर्यटकलाई हात हाल्यो।
पर्यो
तर पढ्न त मैले शिक्षक हुने गरी पेसा अँगाल्ने गरी पढायो हो नि त होइन, बिएडसम्म पढेको भनेको।
पढ्या हो, तर पनि हजुर
तर जब म पर्यटनमा सुरु भयो मेरो नसा त्यतै
हजुर आस्था, नसा भन्दा नि एउटा जीवनको आस्था नै त्यतै नसा भयो।
मोडियो होइन, एक प्रकारको यो पेसा नै नसा भयो होइन। त्यसपछि चाहिँ त्यो त्यसैमा केही हुन्छ, यसैमा हामी अब गर्न सक्छौँ, सर्भाइभ हुन सक्छौँ भनेर त्यहाँ लागेको हो।
हजुर हजुर
र त्यस अहिले त्यति बेला र अहिलेको पर्यटन अब एउटै छैन, तर पनि फेरि कतिपय कुराहरू राज्यको तर्फबाट हेऱ्यो भने चाहिँ सेम छ क्या, किनभने राज्यले पर्यटकको लागि भनेर स्पेसल फन्डामेन्टल कुनै त्यस्तो चाहिँ स्ट्रक्चरल डेभलपमेन्ट गरेको छैन होइन।
हजुर, उस्ताको उस्तै। हजुर हजुर
यो सबै नेचर र कल्चरका आधारमा नेपालमा पर्यटनको विकास भएको छ। अटोमेटिक हुने विकासका काम बाहेक होइन पर्यटकीय स्थलहरूलाई चाहिँ अलिकति व्यवस्थित गर्ने कामहरू भएको छैन नि त।
हजुर, त स्वतः भएको विकासलाई अनौठो नमानौँ, तर पनि सरकारले एकाग्र तरिकाले पर्यटनमा गर्नुपर्ने लगानी, पूर्व तयारी होइन, त्यसको कार्यान्वयन, त्यसले दिने परिणामप्रति नेपाल सरकारको ध्यान केन्द्रबाट पनि गएको छैन, प्रदेशबाट पनि गएको छैन, स्थानीयताबाट पनि गएको छैन भन्ने खालको कुरा हो।
हिजो नै थिएन, आज नै छैन के नमानौ। त्यो त त्यो पर्यटनकै लागि भनेर एउटा पनि काम भएको छैन, छैन छैन छैन। त्यसको कुनै योजनाबद्ध पर्यटकीय विकास भएन, गएको थिएन। अहिले अब म अहिले थिएन भन्छु, किनभने अहिले जुन अब स्थानीय सरकारहरू बन्दाखेरि चाहिँ अहिलेका कतिपय अहिले भ्रमणहरू हामी गाउँघरमा नै जान्छौँ, अहिले केही पर्यटन क्षेत्रमा लगानी हुन सुरु भएको छ स्थानीय सरकारबाट, केन्द्रीय सरकारबाट, सङ्घीय सरकारबाट छैन है अहिले पनि।
हजुर, भन्दाखेरि हजुर केही केही रूपमा हजुर, जस्तो कि छैन।
त स्थानीय सरकार अब गाउँपालिका, नगरपालिका या चाहिँ र इभन सङ्घीय के अरे प्रादेशिक सरकारले पनि गाउँ पर्यटनमा यति 3 जस्तो गण्डकी प्रदेशले 3 करोडसम्मको अब 30 करोड होला अब कति हो मैले त्यो सुनेको थिएँ, राम्रै बजेट उनीहरूले गाउँ पर्यटनमा प्रवर्धनको लागि, होमस्टे पर्यटनको लागि भनेर अलिअलि त्यहाँ खर्च गरिएको पाइन्छ।
हजुर, वडापालिका हजुर निकासी गर्नु 30 करोड। हजुर
तर इन्टरनेसनल टुरिज्म जुन इनबाउन्ड टुरिस्ट हुन्छ नि, त्यो टुरिस्टलाई चाहिँ नेपालमा सरकारी तौरबाट बनेर घुम्न आउने भनेको एउटा लुम्बिनीलाई तपाईँले अहिले हेऱ्यो भने त्यसलाई अर्कै गुरु योजनाबाट बने पनि त्योलाई चाहिँ केही डेभलप भएको देखिन्छ पर्यटककै दृष्टिकोणले।
हजुर। तर पनि अब लुम्बिनीकै कुरामा म रोकिएँ, हजुरलाई रोकिएँ।
हजुर ल भन्नु।
म गेटबाट भित्र छिर्न जान्छु, बाहिरपट्टि हेर्छु, रिक्सको त्यो तीन पाङ्ग्रे, दुई पाङ्ग्रे, चार पाङ्ग्रे रिक्सका के भन्छ त्यो रिक्साहरू है, तिनीहरू त्यहाँ त्यसको तलपट्टिको खाल्टोमा हेर्दा ए भगवान, यो धरतीलाई हामीले कति सरापेको हो त्यो प्लास्टिक मार्फत, त्यो फोहोर मार्फत भन्ने मात्रै पाउँछु मैले।
रिक्सा, अटोहरू, त्यो त हामीले कल्चरको विकास गर्न नसकेका हो।
हजुर हो
हामीले यही न राज्य तौरबाट, त्यो निजी क्षेत्रको नि कमजोरी छ त्यसमा चाहिँ, किनभने हामी प्लास्टिक जन्य त्यो त हाम्रै लागि हो नि।
छ हो नि,
यो टुरिज्म त के हो भने तपाईँलाई सभ्य रूपमा बाँच्न सिकाउने पनि पेसा हो क्या यो पेसा भनेको चाहिँ not only तपाईँले चाहिँ कमाउनको लागि, सर्भाइभ हुनको लागि मात्र नभएर तपाईँको लाइफ पनि फरक ढङ्गको हुन्छ।
नितान्तै
टुरिज्ममा बाँच्ने मान्छेहरूको जीवन शैली पनि स्वस्थ होइन, हरेक कुराले इन्भाइरोमेन्ट फ्रेन्डली हुनु पर्यो होइन।
एकदमै
अब तपाईँको चाहिँ हस्पिटालिटी त्यही खालको हुनु पर्यो, बोली वचनदेखि लिएर सांस्कृतिक रूपले तपाईँ सभ्य हुनुपर्छ क्या।
हुनु पर्यो।
त्यो भयो भने चाहिँ राम्रो हुने हो। र जहाँ हामी त्यो गरेका छैनौँ होइन, जहाँ हामी त्यो काम गर्दैनौँ, जहाँ हामी सभ्य देखिँदैनौँ, त्यहाँ हामी सचेत छैनौँ, हामी त्यसको लागि फिट छैनौँ भन्ने अर्थमा बुझ्नुपर्छ।
मैले आँखा चिम्लेर स्वीकारेँ यो कुरालाई। हजुर हजुर हो एकदमै हजुर
र त्यहाँ पनि त्यो पर्यटकीय समिति होलान्, स्थानीय उपभोक्ताहरू होलान्, त्यो सबै मिलेर यो प्लास्टिक जन्य वस्तुहरू त्यसरी फालिनु गल्ती हो नि
होलान्। हजुर मेयर साहब मात्रै गएर त भ्याउनुहुन्न त्यहाँ, एक हिसाबले मानौ न,
हो होइन। व्यवस्थापन उनीहरूले पनि एउटा भनौँ न फोहोर राख्ने दिने र कमान्डिङ जुन म्यानेजमेन्ट त हुनैपर्छ।
प्रशासन दिन सक्नु पर्यो। हजुर
सरकार भनेको नि व्यवस्थापक त हो नि। सरकार भनेको के हो र, हामीले एउटा कम्पनीको व्यवस्थापक भए जस्तै यो देशको व्यवस्थापक सरकार हो।
हजुर हो नि। हजुर
अब त्यसले म नगरपालिकाको व्यवस्थापक त्यो उसले परिचालन गर्ने हो।
हजुर
उनीहरूलाई चाहिँ तपाईँको त्यस सम्बन्धी चाहिँ जुन चेतनामूलक ट्रेनिङहरू दिनु पर्यो र सचेत गराउनु पर्यो, पनिसमेन्ट गर्नु पर्यो गल्ती नै गर्नेलाई, जानी जानी गल्ती गर्नेलाई।
हजुर
ती सिस्टमहरू चाहिँ नचलेको भएर त्यो भएको हो। त भन्न खोजेको पर्यटन हिजो जुन सुरुमा हामीले स्टार्ट गर्दाखेरिको अवस्था थियो, अहिलेको अवस्थामा पनि कतिपय कुराहरू जहाँको त्यहीँ छ होइन।
हजुर हजुर हजुर
तर फेरि अन्तर्राष्ट्रिय बजार होइन, पर्यटकको जुन हुन्छ नि क्रियाकलाप गर्ने, उसले खोजेका चिजहरूको धेरै व्यापक परिवर्तन आएको छ नि त होइन।
क्रियाकलाप गर्ने। हजुर जस्तो कि
जस्तो अब एडभेन्चर टुरिज्म, तपाईँ केबल कारको हाम्रो कुरा गरिरहेछौँ, केबल कारहरू चढेर हिमाल जान सकिने होइन, मुक्तिनाथसम्मै भोलि गयो त्यो भने अब त्यो चाहिँ निजी क्षेत्रले गरे पनि सरकारले इनिसिएसन लियो भने त्यो एउटा अलगै भयो नि त।
हो अबको क्षणमा मुक्तिनाथसम्म पुग्दैछौँ हामी। हजुर हो
त्यहाँ ट्रेकिङ गरेर 7 दिन जाने ठाउँमा त एकै दिनमा पुग्छ नि त मान्छे अब होइन।
हजुर
भनेपछि अब अरू जमिनबाट यातायात गरेर पनि जाने नजिक नजिक भइसकेको छ। हिजो 21 दिन लाउने ट्रेक आज 7 दिनको भइसकेको छ होइन। तर
21 दिनै लाग्नुपर्छ भन्नु पनि त छैन।
भन्नु छैन नि त्यसले त्यति होइन, त्यो समयमा त्यो घुमिकन अर्को ठाउँ घुम्न पाउँछ नि त नेपालको एकचोटिमै आउँदाखेरि होइन।
हो पाउँछ।
तर फेरि त्यसले कतिपय अब हाम्रो अहिलेको नयाँ उसमा चाहिँ डाटामा के भनेको छ भने पर्यटकहरूको बसाइको अवधि घट्यो भनिया छ होइन, अवधि पनि घटेको छ।
हजुर
तर टोटल सालाखालामा अवधि घट्न सक्छ, किनभने हामीले थोरै समयमा धेरै पर्यटकलाई धेरै ठाउँ देखायौँ। हिजो 10 ठाउँमा घुम्नेलाई अब 100 ठाउँमा घुमाउनु पऱ्यो नि त होइन।
हो
त्यो 100 ठाउँमा घुम्नलाई उसले त्यही समयभित्र पाउँछ भने उसलाई पनि त फाइदै हो नि।
एक ठाउँको बसाइ त छोटिएला, समग्रमा नेपालभरिको बसाइ त उही नै हो, बढाउन सकियो।
र छोटिएला बढाउन सकिन्छ, अझ बढाउने छन्, नयाँ नयाँ डेस्टिनेसनहरू छन्, हिजो नगएका एक्सप्लोर नभएका ठाउँहरू छन्, त्यो ठाउँ पुर्याउन सकिन्छ, पुर्याउने प्रयास गर्नुपर्छ।
हो हो ठ्याक्कै तपाईँले भनेको यही भाषा कामरिता शेर्पाज्यू जो वर्ल्ड रेकर्डेड हुनुहुन्छ, 28चोटि सगरमाथा र 8000 मिटर अग्ला 42 चोटिको सेकेन्ड रेकर्डेड हुनुहुन्छ, नयाँ नयाँ ठाउँ खोजौँ र पर्यटनको बसाइ लम्ब्याउँ भनेर भन्नुभएको थियो।
हजुर
आज तपाईँको सोच र उहाँको सोच ठ्याक्कै मिल्न गयो। प्लिज
ल अब होइन, मैले भन्न खोजेको टुरिज्म त्यो चेन्ज छ, हरेक क्षेत्रमा छ।
छ। हजुर
हिजो नभएका चिज, हिजो राफ्टिङको लागि कति टुरिस्ट आउँथ्यो, आज राफ्टिङ हुने हाम्रा प्रत्येक नदीहरूमा चाहिँ हाइड्रो पावर भएको हुनाले त्यो लेभलमा राफ्टिङ छैन।
हजुर
नेपालीहरूले बरु आन्तरिक पर्यटकले त्यसलाई ठेकिदिया छ।
थैदिया छ,
आज विदेशी पर्यटकलाई ल्याएर आनन्दले राफ्टिङ गराउने ठाउँै छैन।
छैन।
अब हामीले अरू अरू डेस्टिनेसनहरू खोज्नै परेकै छ, नभएको पनि होइन।
हजुर,
हिजो 20 वर्ष 15 वर्ष अगाडि मनास्लु सर्किट ट्रेकमा मान्छे त्यति धेरै जाँदैन थिए, मनास्लु हिमाल चढ्न जाँदा नि निकै दुःख गरेर कष्ट गरेर जान्थे।
जाँदैन थियो, जान्थे,
तर आज हामीले नै सुरु गरिसकेपछिको अवस्था हेर्दाखेरि हिजो र आज अब अन्नपूर्ण जस्तै मनास्लु सर्किट जाने पनि उत्तिक पर्यटक भइसके।
उति नै भइसक्यो। हजुर,
त्यो क्षेत्रका जुन गेस्ट हाउसहरू, टी हाउसहरू पनि विकसित भइसके।
हो हो,
जस्तो अन्नपूर्ण क्षेत्रमा चाहिँ धेरै अब सुविधाहरूको हिजोको भन्दा विस्तार भइसक्यो।
हजुर।
अब सुविधाहरूको पनि हिजोको भन्दा विकास हुँदै गइरहेछ।
धौलागिरी राउन्डलाई पनि त्यसरी नै विकास हुँदै जाला
धौलागिरी राउन्डमा हेबिटेन्ट ठाउँहरू कम भएको हुनाले कतिपय ठाउँमा चाहिँ तपाईँले अब हिजोको जस्तै विकास गर्नलाई अब त्यहाँ त्यसको विकास त्यो पनि गर्नुपर्ने हो, तर त्यहाँ चाहिँ अब त्यो ढङ्गको प्रमोसन हुन सकेको छैन।
पर्ने हो। हजुर,
र अनि सुविधा जति जति ठाउँमा हेबिटेन्टहरू मानव बस्ती छन् त्यो ठाउँमा tea house, guest house, होमस्टेको राम्रो विकास भयो भने 2-3 ठाउँमा क्याम्पिङ गराएर हामीले चाहिँ सर्फिङ गराउन सकिन्छ होइन।
त्यसलाई पनि ल्याउन सकियो। हो हो,
त्यो गराउने कामलाई पनि फेरि इनिसिएसन लिनुपर्ने हुन्छ होइन।
हजुर हजुर।
अब अरू अरू धेरै छन् जस्तो
आज हामी हाम्रा कुराकानी एउटा सीमित प्रश्नमा आधारित भएर भन्दा पनि एउटा इतिहास बोकेको व्यक्तिसँग त्यो इतिहाससँग आधारित भएर कुराकानी गर्ने पक्षमा छौँ र हाम्रा कुराकानीहरूले एउटा तार्किक रूप लिइरहेको छ।
हजुर
अब तपाईँ पनि पोखरामा जन्मिएको व्यक्तित्व र हुर्किएको व्यक्तित्व, तपाईँको पर्यटन क्षेत्रको लगाव पनि त्यहीँ नै हुर्किएको।
हो
मैले एउटा प्रश्न गर्नुपर्दा पोखरा सेरीफेरीको पर्यटन र अहिले काठमाडौँ, तपाईँ त झन्डै 20-22 वर्ष काठमाडौँ, 25 वर्ष भइसक्नुभयो काठमाडौँमा बसेको, र एउटा राजधानी पर्यटकीय राजधानी पोखराको पर्यटन र स्वतः राष्ट्रिय राजधानी काठमाडौँको पर्यटन र समग्र नेपालको पर्यटनलाई तपाईँले औल्याउनु पर्छ र यसको विकासका श्रृङ्खलाहरूलाई चित्रीकरण गर्नुपर्छ भने कसरी गर्नुहुन्छ?
25 वर्ष पोखरा त पर्यटकको हब होइन।
हजुर
अहिले पनि म भन्छु पर्यटक काठमाडौँ यस कारणले हब हो कि काठमाडौँ चाहिँ अब राजधानी हो।
हजुर
यो मात्रै अन्तर्राष्ट्रिय अहिलेसम्म आजका मितिसम्म अन्तर्राष्ट्रिय पर्यटकहरू नेपालमा प्रवेश गर्ने हवाई मार्ग एउटा मात्रै भएको हुनाले काठमाडौँ थियो।
हजुर
र अर्को कुरा काठमाडौँमा इन्ट्री पोइन्ट हो, यहाँबाट एक्जिट हुँदाखेरि छरिएर पर्यटकहरू जाँदाखेरि पोखरा पहिलो डेस्टिनेसन हो होइन।
हजुर हजुर हजुर
पोखरा पहिलो डेस्टिनेसन विविध कारणले छ।
हजुर,
एउटा चाहिँ प्राकृतिक सुन्दरतामा पोखराको सेरोफेरोलाई अन्तको जुन एक्सेसको हिसाबले पनि पोखरा सबैभन्दा नजिकको एक्सेस भएको, र अर्को चाहिँ कल्चरल हिसाबले पनि त्यो क्षेत्रको मानव जुन हस्पिटालिटी हो नि त्यो चाहिँ छिट्टै पर्यटकलाई प्रभाव पार्ने खालको भएको हुनाले पोखरा चाहिँ अन्नपूर्ण सर्किटको कारणले, अन्नपूर्ण बेस क्याम्पको कारणले र धौलागिरी, मुक्तिनाथ, अप्पर मुस्ताङ यी सबै क्षेत्रको जुन करिडोरको हिसाबले पनि पोखरा चाहिँ नेपालको अब काठमाडौँ राजधानीलाई छोडेर पहिलो पर्यटकीय डेस्टिनेसन हो।
सुन्दरताले छ। हजुर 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 हजुर, अरूभन्दा विशेष।
त्यसलाई अरूले पोखरालाई केन्द्र भनौँ न समग्रमा हेर्दा पोखरालाई अरू क्षेत्रले भेट्न सक्दैन।
हजुर, हो,
अर्को भनेको त तपाईँको एडभेन्चर टुरिज्म पदयात्रामा अब सगरमाथाका कारणले खुम्बु क्षेत्र होइन, खुम्बु क्षेत्र हुने स्वाभाविक हो।
हजुर, हो,
त खुम्बु क्षेत्रमा पनि एक्सेसहरू चाहिँ त्यो फ्लाइट एक्सेस र अरू एक्सेस अलि कठिनाइ भएको हुनाले सबभन्दा सजिलो पोखरा नै हो।
हजुर,
र पोखरामा विविधता छ।
जहाँबाट 8000 मिटरका तीनवटा हिमाल पनि एकै आँखाले देख्न सकिन्छ, एकै ठाउँबाट
जस्तो तपाईँको 8000 मिटरका तीनवटा हिमाल एउटै चुचुरोमा बसेर देख्न सकिन्छ र तिनका तीनवटै रेन्जहरू देख्न सकिन्छ।
देख्न सकियो, हेर्न सकिन्छ, हो
मनास्लु रेन्ज इभन तपाईँको चाहिँ लाङटाङदेखि देख्न सकिन्छ।
सकिन्छ।
अनि त्यसपछि चाहिँ अन्नपूर्ण रेन्ज, अन्नपूर्णको 8900 के अरे 8191 कति होइन 8091 अन्नपूर्ण 1, धौलागिरी 8167 होइन, मनास्लु 8163, यी तिनवटा हिमालहरू
तर पनि हजुर 8091 अन्नपूर्ण 1 हो, 67 हो, 57 होला। धौलागिरी चाहिँ 8157 होला, 57।
धौलागिरी 57 हो, 57 होला।
मनासलु अलि जेठो छ,
ओके ल एनिवे जस हामीले तीनवटा 8000 मिटरका हिमालहरू सँगसँगै त्यो तिनका रेन्जहरू अनि त्यसमा फेरि सुन्दरता छ भने चाहिँ अर्को माछापुच्छ्रे हिमाल जसको छुट्टै पहिचान,
धौलागिरीभन्दा जेठो छ। हजुर हजुर, हुन त 7000 मिटर पनि पुगेको छैन, तर पनि
तर उसको पहिचान पोखराको त त्यो त ऐना हो नि होइन, पोखराको ऐना छ सँगै 30 किलोमिटर होरिजेन्टल डिस्टेन्समा छ त्यसको टुप्पो भनिन्छ होइन, पोखराबाट 30 किलोमिटर होरिजेन्टल डिस्टेन्स होइन, भनेपछि त्यो त तपाईँको चाहिँ सकिन्न र त्यो फेरि अब होली हिमालको रूपमा त्यसलाई माथि चढ्न नदिने, हामीले चाहिँ त्यसलाई अब पर्यटकहरूलाई माथि चढ्न अब अरू विभिन्न कारण वैज्ञानिक कारणले रिस्क पनि होला, तर त्यसलाई चाहिँ नचढ्ने हिमालभित्र नै पर्यो।
हो एकदम हो, मात्रै हो, हजुर जति गुणगान गरे पनि नसकिने खालको गुणगान छ। अलौकिक हिमाल भनौँ न, अलौकिक हिमाल। हजुर हजुर
अनि अरू त्यो मात्रै नभएर त्यहाँको हाम्रो सांस्कृतिक विविधताहरू पनि छन्।
हजुर।
गुरुङ, मगर, बाहुन, छेत्री, नेवार सबै समुदायहरूको अलग अलग बसोबास, एकीकृत बसोबास पनि भएका, त्यही भएर कल्चर पनि एकीकृत रूपमा विकास भएका, जहाँ जस्तो घान्द्रुक हिजो जुन घान्द्रुकको बस्तीलाई नै कति प्रचार गरिन्थ्यो, सिक्लेस हेर्नुहोस् होइन।
शिल्पी, हजुर, हो, सिक्लेस त्यस्तै छ, हो
अब तपाईँका अरू सबै जो जो बस्तीहरू छन् उपल्ला तहका, अब त्यो क्षेत्र, त्यसपछि म्याग्दी आफ्नै ठाउँमा छ, अब स्याङ्जाको सिरुबारी, अब यता पञ्चासे डाँडा होइन, धम्पुस अब हाम्रो फेमसै भइहाल्यो।
हो नि। सिरुबारी भयो तपाईँको चाहिँ होइन, हो, सिधाने र भदौरे देउरालीहरू भयो,
धम्पुसबाट तपाईँको माछापुच्छ्रेको त्यो रेन्ज देख्दाखेरि त्यसका तरेली परेका हाम्रा डाँडा काँडा सबै जुन भ्यूहरू त्यहाँबाट देखिन्छ र त्यहाँ हरेक मान्छेहरू कम्पेरिटिभली जस्तो संसारबाट हेर्दा नेपाली मान्छे हँसिलो देखिन्छ भने तपाईँले चाहिँ के अरे फेरि नेपालभित्र आएर मात्रै हेर्ने भयो भने पोखरेली मान्छे हँसिलो हुन्छ क्या होइन, यसरी बुझ्नु पर्यो।
अवश्य पनि हो।
जस्तो पोखरा गएर हेऱ्यो भने फेरि घान्द्रुकको मान्छे हँसिलो मानिएला होइन।
अर्को एउटा स्मरण गराइदिनु भयो, म कुकुर प्रेमी, मसँग मिङ्गो भन्ने एउटा कान्छो छोरो पनि भनिन्छ, त्यसलाई औषधि गर्न जाँदाखेरि हार्टको हाम्रो सरले भन्नुहुन्थ्यो, पोखराका कुकुरहरू अलि धनी छन् नि हजुर, घर छाडा स्ट्रिटका कुकुरहरू पनि त्यस्ता भोका दुब्ला छैनन्, धनी छन् नि भन्नुहुन्थ्यो।
हजुर
तपाईँले आज त्यही कुरो सम्झाइदिनु भयो। पोखरा आफैमा अरूभन्दा बढी हँसिलो छ।
हँसिलो छ। र अनि त कास्की जिल्ला त तपाईँको फेरि समग्रमा भन्दाखेरि अलिकति सम्पन्न जिल्लाभित्र पनि पर्छ होइन।
हजुर हजुर,
तर फेरि कास्कीभन्दा पर्वत बागलुङ जता हेर्दै जानुहुन्छ नि त्यो पोखरा भनेपछि त्यो सबै क्षेत्र समेटिन्छ।
एकदम,
यता ढोरपाटन, अस्ति भर्खर म ढोरपाटन पुगेर आएँ पर्यटकीय अध्ययनकै क्रममा, त्यो क्षेत्र त्यहाँ गयो भने त्यहीँ अलौकिक छ।
हजुर
जता गयो त्यो जाँदाखेरि चाहिँ होइन कुनै नयाँ ग्रहमा आए जस्तो
हजुर। यति भन्दै गर्दा नेपालको समग्र नेपाल र राजधानीको पर्यटन कस्तो छ?
होइन। राजधानीको पर्यटन चाहिँ त यो कस्तो भने इन्ट्री पोइन्ट हो।
हजुर,
अब तपाईँको यहाँ चाहिँ पनि जस्तो पुरातात्विक धार्मिक महत्त्व त यहाँको जस्तो मोनुमेन्ट्स 300-400 वर्ष पुराना मल्लकालीन होइन धरोहरहरू जुन छन् नि त्यसको कम्पेयर अन्त कहीँ पनि छैन फेरि, त्यो हिसाबले काठमाडौँ the best होइन।
छँदैछ। हजुर हजुर, छैन। हजुर, सांस्कृतिक परम्परा
र तर तिनलाई परम्पराकै हिसाबले हेऱ्यो भने नि यहाँका जस्ता जुन तपाईँका पर्वहरू सांस्कृतिक उसमा चाहिँ यो जति धनी त मैले संसारमै कहीँ छ जस्तो लाग्दैन होइन।
र सम्पदाको हिसाबले। हजुर हजुर, यति सानो सेरीफेरीमा।
यति भित्र यति धनी सांस्कृतिक धार्मिक ऐतिहासिक दृष्टिले धनी कमै छन्, त्यसमध्ये त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न नसकिएको दुखेसो छ हाम्रो होइन।
हजुर हजुर, हो।
त्यो व्यवस्थित गर्न अझै सकिए होइन, पुनर्निर्माण भएको छैनन्, अब के के छ के के छ अब त्यसको चाहिँ।
अब आउला, सरकारको समय आउला,
तर फेरि अब त्यो थोत्रै भत्किएको भए नि हेर्न चाहिँ पर्यटकहरू आउँछन्।
आउँछन्। अहिले हामी मध्यान्तरतिर छौँ, पुनश्च हामी जोडिनेछौँ सानो ब्रेकको लागि।
हजुर
दर्शकवृन्द, हामी थोरै समय ब्रेक गर्दैछौँ, पुनश्च तपाईँहरूसँगको माझमा आउनेछौँ। नमस्कार। नमस्कार दर्शकवृन्द, पुनश्च हामी ब्रेकपछि तपाईँहरूसँग जोडिएका छौँ र आज हामीसँग हुनुहुन्छ वरिष्ठ पर्यटन सेवक वा व्यवसायी बोधराज भण्डारीज्यू। आउनुहोस्, पुनश्च उहाँलाई स्वागत गरौँ। नमस्कार पुनश्च हजुरलाई।
नमस्कार है ल,
र यस कार्यक्रम न्युज नेपाल टेलिभिजनको केन्द्रीय प्रसारणबाट प्रत्येक हप्ता सोमबार हामी प्रसारण गर्छौँ र यसलाई चाहिँ होटल सारा पोखराले प्रायोजनमा लिएर आएको छ।
धन्यवाद।
त हामी गफिँदै थियौँ हाम्रा इतिहासहरूसँग र अब पोखराको बारेमा पोखरेलीलाई व्याख्या गर्नु पर्यो भने अनि कहाँबाट रोकिन्छ र होइन।
हजुर हजुर
तैपनि केही सान्दर्भिक प्रश्नसँग हामी फेरि भलाकुसारी गरौँ।
हजुर।
र अब मेरो उमेरभन्दा ज्येष्ठ पनि हुनुहुन्छ, आदरणीयता पनि छ हजुरसँग। ठ्याक्कै पोखराको पर्यटनको मोडल तपाईँले वैज्ञानिक हिसाबले सम्बोधन गर्नुपर्दा कसरी गर्नुहुन्छ?
अब वैज्ञानिक त म होइन जस्तो होइन
विज्ञानको हिसाबलाई आधारित बनाएर एउटा मोडलाइज गर्नु पर्यो भने अब किनभने हामीसँग त 7-8वटा तालहरू छन्, सानो साना गर्दा 13वटा ताल भइसके, 85सम्म ताल छ, काशीकोटसम्म ताल छ, होइन, गुप्तकालिका मन्दिर छ।
भने अब पोखरा पोखरालाई चाहिँ तपाईँको पर्यटन आखिर यहाँ हाम्रो होल नेपालकै जस्तो हो।
हजुर
नेचर, कल्चर र एडभेन्चर तिनवटा भागमा बाँडेर पर्यटनको प्रवर्धन गर्ने हो, होइन।
हजुर हो
नेचरमा तपाईँले भनिहाल्नुभयो, पोखरा आफैमा फेवाताल सहितको सहर, त्यहाँ तपाईँको महेन्द्र गुफा छ, अर्को गुप्तेश्वर केभ छ, अनि तपाईँको त्यहीँ चाहिँ डेभिस फल भनौँ अब पातले छाँगा छ त्यहाँ।
हजुर
अहिले त्यसको डाँडा वरिपरि चाहिँ तपाईँको पिस प्यागोडा, अनि फेरि माथि अहिले एकदम राम्रो शिवको मन्दिर महामूर्तिसहित बनिरहेछ।
हजुर शिव महामूर्ति हो
सराङकोट तपाईँको पहिलेदेखि त्यसरी नै चर्चित छँदैछ। प्याराग्लाइडिङ त्यहाँको एडभेन्चरभित्र आएकै छ।
परिसकेको छ।
अनि त्यो एभिया क्लबले चलाउने त्यो सानो single flight, single passenger flight हिमालको काखैमा उडिरहेको तपाईँले देखिहाल्नुहुन्छ।
हजुर अहिले त बालुन पनि सुरु भएको छ,
यो भनेको बेलुनिङ पनि सुरु, यी सबै भनेका चाहिँ लग्जरियस टुरिस्टका लागि छँदैछ, होइन।
कुस्मातिर जानुभयो भने बन्जी जम्पिङ त्यस्तै छ।
अब त्यहाँ कुस्मामा गएपछि त बन्जी जम्प, के अरे स्किनिङ, के के भन्छ त्यो स्विङ बन्जी, त्यसपछि बाइकिङ, के अरे रोप बाइसिकल, पिङ खेल्नेदेखि लिएर ती एडभेन्चरका अनेक छन्।
हो स्विङहरू, जाइन्ट स्विङ भनौँ न, बाइसिकलहरू। अहिले त पोखराले अन्नपूर्ण केबुल कार पनि त पाइसक्यो नि, पाइसक्यो नि।
त्यो डोमेस्टिक इन्टरनेसनल केबल कार पनि म अस्ति भर्खर गएर आएँ त्यो सराङकोट पनि, होइन।
हो हो नि, हजुर हो नि,
त्यो केबल कार कम्पेरिटिभली जति पोखरामा अब त्यो मान्छे जानु पर्थ्यो, अब अरू एक्सेसबाट बढी गएर केबल कारलाई चाहिँ अलिकति प्रमोसन नभएको जस्तो देखियो।
हजुर हजुर
जति मान्छे हुनुपर्ने त्यो चाहिँ देखिएन कि त्यो हुनुपर्ने, सायद उसको नि मार्केटिङ हुँदै होला।
अब बिस्तारै आउला। हो हो
तपाईँको त्यहीँ पनि, त्यहीँ त्यसैको माथि पनि त छ नि अर्को के अरे जिप फ्लायर, तल गएर हेम्जामा बन्जी जम्पिङ छ, सेती नदीको त्यो किनार अब त्यसै पर्यटकीय स्थल छ।
जिप फ्लायर पनि छ, बन्जी जम्पिङ पनि छ, बन्जी जम्पिङ छ। हो
त्यसो भएर नेचर र कल्चर हाम्रो अब त्यहाँको विविधता मैले अघि नै भनिसकेँ। अब गुरुङ, मगर विभिन्न जनजातिका बसोबासहरूका त्यो स्थानीयता अर्को भिन्दै छ, त्यसलाई पनि पस्कन सक्यो भने पर्यटकलाई पनि आकर्षण गर्ने हो।
नजिकै रहेको खारपानीको तातो पानी पनि त्यति नै छ।
र अर्को एउटा कुरा अहिले चाहिँ हामी पर्यटन भनेर अब चाहिँ खालि गोरे पर्यटक मात्रै भन्ने पनि नजाउँ।
नजाउँ।
अहिले हाम्रो नेपालीहरूको चाहिँ यो कोभिड पछाडिलाई विशेष हेर्नुभयो भने, तर हाम्रो प्रयास चाहिँ धेरै दशौँ वर्षदेखि म गाउँ पर्यटन प्रबन्धन मञ्चको अध्यक्ष हुँदा 10-11 पनि 11 नेपाल पर्यटन वर्ष 2011 मनाउने बेला पनि आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ भन्ने मुख्य नारा थियो।
हजुर हजुर
त्यो आन्तरिक जबसम्म पर्यटन आन्तरिक रूपमा प्रवर्धन हुँदैन, आन्तरिक पर्यटकहरूले भरिभराउ हुँदैन, बाह्य पर्यटकले मात्रै थोरै मान्छे अब थोरै ऊ देखिन्छ, त्यसको पर्यटनको चहलपहल देखिन्न।
हजुर हजुर
जस्तो होटेल हजुरले भन्नुभयो जस्तै स्वदेशी होस् विदेशी होस् सबैलाई एउटै रेटमा तपाईँले होटेल सेल गर्नुभयो भने त्यो होटेल त स्वदेशी बसे नि बसे नि पैसा आयो नि त, आर्थिक चलखेल भयो नि।
हो हो हजुर
अब हाम्रो क्षेत्रीय पर्यटक हुन्छन्, चाइनिज, इन्डियन, बङ्गलादेशी, होइन, क्षेत्रीय पर्यटक, आन्तरिक पर्यटक र बाह्य पर्यटक, यो तीन थरी पर्यटकहरूलाई आकर्षण गर्न पोखराका तिनवटा वैज्ञानिक तिनवटा विशेष आधार हुन्।
हजुर हो हजुर हजुर
त्यो भनेको एउटा त्यो प्रकृतिले दिएको सुन्दरता, दोस्रो हाम्रा विभिन्न पर्यटकीय गतिविधिहरू, एडभेन्चरल गतिविधिहरू, र अर्को चाहिँ हाम्रा सांस्कृतिक धरोहरहरू र सम्पदाहरू।
सुन्दरता, हजुर सम्पदाहरू जे जे छ,
सांस्कृतिक सम्पदा भनेको स्थानभन्दा पनि हाम्रा चाहिँ कल्चरल जुन हाम्रा चाहिँ जनजीवनहरू नै आफैमा त्यो चाहिँ पर्यटकीय दृष्टिकोणले चाहिँ उत्कृष्ट छन्।
बस्तीहरू, जनजीवनहरू, बस्तीहरू
अनि तपाईँको चाहिँ भौगोलिक विविधता अर्को, र त्यहाँ चाहिँ तपाईँ 2 दिन ट्रेक गर्ने कि 7 दिन ट्रेक गर्ने कि 10 दिन गर्ने कि 15 दिन गर्ने कि आधा ट्रेक गरेर आधा ट्राभल गर्ने कि, होइन, सर्क्युट गर्ने कि 5200 मिटरको थोरङ पास गर्ने कि अप्पर मुस्ताङ तपाईँको चाहिँ फेरि त्यो अर्को हेरिटेज साइट हो हाम्रो त्यो चाहिँ हाम्रो एक प्रकारले टिबेटको सम्पूर्ण टुरको झल्को त्यहीँ एकै ठाउँमा हाम्रो मुस्ताङले दिन्छ, होइन।
हो एकै ठाउँमा आयो दिन्छ।
र फेरि तपाईँको बुद्ध धर्मको गुरु रिम्पोचेको इतिहाससँग सम्बन्धित त्यहाँका चाहिँ के अरे 7औं 8औं शताब्दीका चाहिँ मोनुमेन्ट्सहरू तपाईँ कल्पनै गर्न नसक्ने त्यो ठुल्ठुला काठका पिलरहरू, त्यो काँडा आए जहाँ कि जङ्गलै छैन, होइन, त्यो चिजहरू चाहिँ त्यस्तरी बनाएका मोनेस्ट्रीहरू भएको त्यो क्षेत्र हिन्दू धर्मको दृष्टिले, बुद्ध धर्मको दृष्टिले, होइन।
हजुर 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 हजुर
र अब अरू के के छन् हाम्रा उत्खनन गऱ्यो भने चाहिँ अरू देशै झलमल्ल पार्ने चिजहरू पनि छन् त्यहाँ भनिन्छ।
हजुर
त्यस्तो ठाउँहरू देखाउने सबै क्षेत्र भनेको मुहान भनेको पोखरा हो के। त्यसो भएर पोखराको लागि अब धेरै व्याख्या गर्नुभन्दा पनि त्यसको
त्यही विज्ञानकै आधारमा रहेर हो पुरानो एयरपोर्टबाट नयाँ एयरपोर्ट बनेको। र तपाईँको नजरमा नयाँ एयरपोर्टको परिचालन अथवा यसको भविष्य कस्तो देख्नुहुन्छ?
मलाई चाहिँ एउटा त्यसलाई इन्टरनेसनल मार्केटमा अब समय लाग्ला होइन, के अरे त्यसलाई इन्टरनेसनल फ्लाइटहरू डाइरेक्ट एक्सेस गराएर चलाउने या क्षेत्रीय रूपमा भए पनि इन्टरनेसनली चलाउने भइदियो भने त्यसको अझ बढी उपयोग हुन्छ नै।
महत्त्वता बढ्छ।
तर डोमेस्टिक जुन फ्लाइटहरू चलाउन पनि, जस्तो बुद्धले अहिले सातौँ 10-12वटा फ्लाइट एकै दिनमा, यतिले ताराले जसले पनि भनौँ न विभिन्न एयरलाइन्सहरूले आन्तरिक पर्यटकहरूले नेपालको राज्य ध्वजा भइदिएको भए त अझ राम्रो हुन्थ्यो।
हजुर हजुर हो हो
त्यो सहितले जति फ्लाइटहरू त्यो नयाँ एयरपोर्टबाट गराउन सक्छन्, अलि ठुला जहाजहरू आन्तरिक रूपमा पनि अलि धेरै प्यासेन्जर बोक्ने ठुला जहाजहरू बोक्दा सस्तो पनि हुन्छ होइन,
हजुर, 150-200 सिट भएकै पनि सक्छन्।
सक्छन् नि। अब बिस्तारै त्यो एयरपोर्ट चलाइसकेपछि डोमेस्टिकमै मात्रै चल्दा पनि डोमेस्टिकमा पनि केन्द्रीय हब बनाएर विराटनगरबाट पोखरा, नेपालगञ्जबाट पोखरा, भैरवबाट पोखरा, काठमाडौँबाट पोखरा गरेर पोखरालाई चाहिँ एउटा केन्द्रीय हब बनाउन, काठमाडौँ पछिको केन्द्र बनाउन सकिन्छ होइन।
पोखरा एकदमै एकदमै हो नि।
जतासुकै त्यहाँबाट अलि सर्ट चाहिँ हिमाली क्षेत्रमा जाने फ्लाइटहरू पनि त्यहाँबाट लान सकिन्छ भने त्यसलाई चाहिँ डोमेस्टिकै रूपमा पनि व्यापक प्रयोग गरेर त्यसलाई सदुपयोग गर्यो भने चाहिँ त्यो नयाँ एयरपोर्टको विषयमा हामीले पोखराको चाहिँ गहना हो,
हजुर हजुर, विदेशै जहाजहरू मात्रै कुरिरहन पर्छ भन्ने पनि छैन।
आएनन् भनेर धेरै भनौँ आइदिए जाति त्यसमा नि पहल गरिराखौँ, तर आएनन् ओहो बर्बाद यो सबै हामी डुब्यौँ होइन, राज्यले लगानी गर्ने हो नि त त्यो त राज्यले लगानी गर्ने भएन भने राज्यले तिर्नु पर्यो, त्यहाँबाट उठाउनु डोमेस्टिकबाट उठाउनु पर्यो नि।
गमघाट राखौँ, सकियो। हो नि,
तर त्यो एयरपोर्ट चाहिँ सुचारू गरेर एकदम पुरै फुल फेजमा चलाएको राम्रो। ल
एकदमै राम्रो सोचले भन्नुभयो यसको बारेमा। र एउटा जबरजस्तको प्रश्न मैले तपाईँको अगाडि अघि नै सोध्दै हुनुहुन्थ्यो, यो पैसुते भनेको के हो? हाम्रो वातावरणलाई, नेपाल, समग्र नेपालको पर्यटनलाई, समग्र नेपालको वातावरण र पर्यावरणलाई हामीले किन जनलहरबाटै जतन गर्न सकेका छैनौँ? जस्तो कि फेवाताल यति धेरै गुणगान गाउँछौँ, फेवातालको किनारमा प्लास्टिक र प्लास्टिक मात्रै देखिन्छ, हरेक खोला किनारमा प्लास्टिक प्लास्टिक देखिन्छ। अघि हामी अर्को खोज लुम्बिनीको कुरा गर्दै थियौँ, प्लास्टिक प्लास्टिक नै देखिन्छ। जहाँ गयो चुरोट पियो, पैसुते भन्छ जापानिज भाषामा, फत्ता फालिदिन्छौँ हामी, थुक आयो थुक फाट्ट फालिदिन्छौँ हामी।
ए जापानिज भाषामा राख्नु
अब मेयर साहब, पोखरा र काठमाडौँको मेयर साहबका बिचमा मिनरल वाटरको बिर्को खोलियो, बिर्को एउटा मेयर साहबले फत्ता कुनाले फालिदिनु भयो, एउटाले जतन गर्नुभयो भनेर त एकपल्ट टिकटकभरि नै त्यही भयो। हामी जनलहर घरको चुलाबाटै, घरको चाहिँ सानो बच्चाबाटै यसलाई किन विकास गर्न सक्दैनौँ, जसले पर्यटनमा इम्प्याक्ट इम्प्रेसन गर्छ अथवा अतिरञ्जित चाहिँ प्रभाव पार्छ भन्ने खालको कुरा त हामीलाई थाहा छ नि सबैलाई। कि यसको बारेमा तपाईँको सोच के छ र कसरी यसलाई सुधारमा जनसमाजमा चाहिँ कसरी सुधार्न सकिएला?
पहिलो कुरा त हामी नै नेपाली हौँ, हामी नै सिङ्गापुर गयौँ भने हामीले चाहिँ कुनै भनौँ न सुन्तला केही खायौँ भने त्यो बोकेर हामी बाटोमा फाल्न सक्दैनौँ, हामी खल्ती हालेर हिँड्छौँ।
हजुर हजुर हो
तर हामी नेपाली हाम्रै देशमा हिँड्दाखेरि हामी चाहिँ सरकारलाई नि गाली गर्छौँ, अरूलाई नि औँला ठड्याउँछौँ, तर हामी चाहिँ सभ्य छैनौँ।
हजुर हजुर
पहिलो कुरा त हामी जनता पनि सभ्य हुनुपर्छ, सिक्नुपर्छ।
एकदमै
त्यो उदाहरण म तपाईँलाई दिन्छु, यो सबै ठाउँको छँदैछ।
हजुर
म अस्ति यो जेठ महिनामा गोसाइकुण्ड गएको थिएँ।
हजुर
गोसाइकुण्डमा काठमाडौँदेखि मान्छे धर्म गर्न, शिवको आराधना गर्न, शिव भगवान भनेर भगवानलाई पूजा गरेर धर्म कमाउन जाने हो नि होइन।
हो नि।
त्यहाँ जाने मान्छेले त्यहाँ नुहाउने क्रममा त्यहाँ चाहिँ बोकेर लगेका प्लास्टिकहरू, नरिवलहरू सबै त्यो कुण्ड, त्यो जुन गोसाई कुण्ड त त्यो पवित्र कुण्ड हो नि होइन, त्यो कुण्डमा लगेर जम्मै पोकासहित फालिदिन्छ। त्यहाँ राखेको छ त्यो कसले हो, युनेस्को कि कसले एउटा चाहिँ त्यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ, त्यसमा चाहिँ पूजा गर्छ नेपालीले। हेर्नुहोस् है, हामी कति पछौटे छौँ, धर्म गर्न गएको कि हामी पाप गर्न गएको, यहाँदेखि बोकेर लगेर प्लास्टिक त्यहाँ फाल्ने कल्चर हाम्रो छ। यो कल्चर हामीमा सुधार हुनुपर्छ। यो चाहिँ हाम्रो हामी पर्यटक आन्तरिक
आजैको दिनमा तपाईँ र मेरो यो दहल फसल भइरहँदाखेरि, डिबेटिङ हुँदाखेरि हामी नै यो जापानिजमा फेरि म फर्किएँ, गोमी भन्छ, फोहोर भन्छ, त्यसलाई वर्गीकरण भन्छ, मोयरु गोमी र मोयरनाई गोमी भन्छ। एउटा जल्न र गल्न सक्ने गोमी भनेको मोयर गोमी भनेको, एउटा जलाउन र जल्न नसक्ने र गल्न पनि नसक्ने गोमी फोहोर भनेको। हामीले आजैको मितिबाट प्रत्येक मनमा चाहिँ तपाईँको त्यो केराको भुत्ला, सुन्तलाको भुत्ला त 3 दिन 5 दिन 10 दिनमा माटो बन्छ नि, त्यसलाई वर्गीकरण गरेर त्यही ठाउँमा डिस्प्याचिङ कुनै कुनामा राखेर वा खाल्टो खनेर अरू प्लास्टिक बोकेर आफ्नै थलोसम्म फर्काउने सभ्यता किन हामी विकास गर्न सक्दैनौँ?
बन्छ नि,
तपाईँको मनोधारणा प्रश्न भनिदिनु।
किन सक्दैन भन्ने मेरो पनि प्रश्न हो नि त यो। अब आम रूपमा हामी जनताले त्यो किन गर्न सक्दैनौँ?
हजुर यो त गर्नु परेन र, अब ढिलो भएन र।
हामी जनताले हाम्रो भूगोललाई कुपोषित बनाएर, हाम्रो भूगोललाई चाहिँ यस्तो चाहिँ फोहोर बनाएर अनि हामीले के पाउँछौँ?
हजुर,
भविष्य हामीले के खोज्छौँ, कहाँ खोज्छौँ?
हामी बच्चामा त 29-24% र 29% साक्षर भनेर पढ्दै गरेका हामीहरू अहिले हाम्रो देशमा 82, 85, 92% साक्षर भइसकेको देश भइसक्यो। अब त बुझ्नुपर्ने होइन र।
सबभन्दा बढी शिक्षित भनेका ठाउँबाट यस्ता गल्तीहरू बढी भएका छन्।
हजुर
साक्षर उनीहरूले त जानेनन् बुझेनन् भन्न सकिन्छ नि।
हजुर
काठमाडौँबाट त्यो ठाउँमा घुम्न जाने मान्छे, धर्म गर्न जाने मान्छेले बुझेको छैन र नबुझेर लगेर फाले होइन क्या, हेपेर फाले।
हजुर
तर हेपेको कसलाई, त्यो आफैलाई हो नि।
हजुर
त्यो धर्म गर्न गएको कि पाप गर्न गएको भन्छु कि मैले। त्यस्तै पर्यटकीय क्षेत्रमा हाम्रै पर्यटन व्यवसाय गर्ने साथीहरूले त धेरै बुझिसके होलान्। कहीँ जाँदाखेरि तपाईँले चक्लेट खानुभयो भने त्यसको प्लास्टिक खल्ती हालेर डस्टबिन नभेटाइन्जेलसम्म बोकेर हिँडिन्छ। हामी त त्यसरी हिँड्छौँ, तर सबैले त्यो गरिदिने भने हुन्थ्यो। तर ट्रेकिङ गयो हाम्रै नेपाली यही सहर बजारबाट पढे लेखेका बुद्ध नै जान्छन्, अहिले त जान्छन् नि त, कलेजका विद्यार्थीहरू जान्छन्।
हजुर जान्छ।
चाउचाउ वाइवाईका खाँदै गयो, तपाईँको चाहिँ मर्द हिमाल ट्रेकमा जाँदाखेरि जङ्गलमा फालेर हिँड्यो होइन।
हजुर,
त्यो जङ्गलमा फालेपछि कसले बटुल्ने? अनि फेरि त्यहाँ स्थानीय प्रशासन छैन, स्थानीय सरकार छैन, त्यसले चाहिँ समेलेर बटुल्ने त्यो पनि छैन होइन।
छैन।
कुरा त त्यहाँ छ नि त।
अब हामी बिस्तारै बिस्तारै समयको पाबन्दतातिर प्रवेश गरेका छौँ र अलि छोटो छोटोमा एक आपसमा कुराकानी गरौँ।
हजुर।
अर्को एउटा जटिल प्रश्न हामीसँग के छ भने नेपालमा हामी पर्यटन फस्टाएन फस्टाएन भनेका छौँ, तर गोरे देख्ने बित्तिकै हामीले दुई थरी मूल्य गर्छौँ। मेरो भाषामा मैले सौतिली नाता भन्छु। जस्तो काठमाडौँ एयरपोर्टबाट पोखरा जाँदा म जापानबाट सँगै मेरो विद्यार्थी वा मेरो गुरुसँग सँगै आएको छु, काठमाडौँ एयरपोर्टमा झर्छौँ हामी र एउटै मूल्यमा जीवनभरि सँगै छौँ। तर काठमाडौँ एयरपोर्टबाट पोखरा एयरपोर्ट जाँदाखेरिको मूल्य मेरो 4200 यानि कि $33 र मेरो गुरु वा मेरो चेलाको $104 यानि कि तपाईँको चाहिँ 15,000 रुपियाँ, मेरोभन्दा 3.5 गुणा जस्तो बढी।
15,000।
यो अपवित्र नाता नेसनल पार्कहरूमा, सरकारी नेसनल पार्कहरूमा पनि, राष्ट्रिय निकुञ्जहरूमा पनि, राष्ट्रिय सङ्ग्रहालयहरूमा पनि, अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टका अन्नपूर्णका सेरीफेरीहरूमा पनि, चितवनमा पनि, लुम्बिनीमा पनि, कुनै मठ मन्दिरमा पनि, अझ भन्ने हो भने प्राइभेट भइसकेका व्यक्तिगत रूपमा लगानी गरेका तपाईँ हाम्रा रिसोर्ट होटलहरूमा पनि यो विदेशीलाई किन हामी सौतली नाता गर्छौँ? मेनुमा दुई मूल्य छ, रुम कोठामा दुई मूल्य छ, जहाज टिकटमा दुई मूल्य छ, हैन, तपाईँको केबुल कारमा दुई मूल्य छ। आखिर यो धरतीको सबै मानव एउटै होइन र? तपाईँको आफ्नो व्यक्तिगत सोचलाई तपाईँले प्रष्ट हाम्रो संसारभरि रहेका पर्यटन प्रेमी र पर्यटन कर्मीहरूलाई चाहिँ तपाईँले आफ्नो सोच चाहिँ प्रष्ट भनिदिनु।
अब एउटा चाहिँ यसमा दुई थरी हुन्छ।
हजुर,
एउटा चाहिँ तपाईँले हाम्रो जस्तो
अल्पविकसित।
विकासोन्मुख देश भनौँ न, विकास हुँदै गरेको देश जसले चाहिँ पर्यटनलाई नयाँ आकर्षण दिन खोज्छ, त्यसले सुविधामा पनि र कस्टमा पनि, अब जसले चाहिँ धेरै जसो हिजो अस्तिसम्म चाहिँ आन्तरिक पर्यटनलाई पर्यटनै मान्दैन थियो, अब भर्खरै मान्न थालेको छ होइन।
हजुर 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 हजुर
अब त्यसले चाहिँ पर्यटकीय रेट अब कहीँ लागू गर्नु त्यसलाई अनौठो मानिन्न। तर अब दुई तिनवटा कुरा, एउटा अब होटेल अबको समयमा यो जुन लोकेसनमा हामी छौँ, काठमाडौँ, पोखरा जस्ता अब यी चाहिँ अब विकसितै भइसकेका सिटी हुन् नि त यी त, यस्ता सहरहरूमा भएका होटलहरू अनि त्यसपछि चाहिँ यी क्षेत्रमा उड्ने फ्लाइटहरू, जहाजहरू जहाँ चाहिँ तपाईँलाई रेस्ट्रिक्टेड स्पेसल पर्मिट केही लाग्दैन होइन।
हजुर हजुर जहाजहरू लाग्दैन,
तपाईँ त्यहाँ पर्यटक र तपाईँ भन्ने छुट्टिन्न, सबै बराबर हो, जो यात्रा गर्छ त्यो पर्यटक हो।
छुट्टिनु।
त्यो ठाउँमा चाहिँ दुई थरी मूल्य हुनु दुर्भाग्यपूर्ण छ। अब चाहिँ सच्याउनु, एकचोटि सच्याउनु कोसिस भयो जस्तो लाग्थ्यो, यो फेरि बढाउँदै बढाउँदै लैहाल्यो।
हजुर
हेर्नुहोस्, अलि पहिला चाहिँ 1-1.5 वर्ष अगाडि चाहिँ सुरु गरेको थियो, यो 50-60 डलरमा झारिसकेको थियो। तर त्यो झार्ने भनेर झारेर फेरि रेट चाहिँ उही डलरमै तोकेर, जब डलर र नेपाली तोकिन्छ तब मिल्दैन कुरा होइन।
मिल्दैन। हजुर
जस्तो Lukla flight, Simikot flight, Jomsom flight, यिनीहरू चाहिँ पर्यटकको सुविधाको लागि गरिएको र त्यहाँ अर्को लोकल यात्री उड्ने भनेको चाहिँ तपाईँको गाइड पोर्टर हुन्छ, उनीहरूलाई नै सेवा दिने, त्यो पैसा महँगोले नि सस्तोले नै पर्यटकलाई नै पर्ने हो।
हजुर हजुर
त्यो चाहिँ रेट तलमाथि पार्ने कुरा
स्पेसल च्याटर गर्दाखेरिको कुरा अर्कै भयो।
च्याटरै जस्तो हो।
हजुर हजुर
त्यो क्षेत्र बाहेक अन्यत्र एयर फ्लाइट टिकटहरूमा नेसनालिटी अनुसार पैसा हुनु, इन्डियनलाई नि अर्कोलाई नि भनेर छुट्याउनु त्यो राम्रो होइन अबको युगमा होइन।
हजुर, हो,
हिजो थियो, हिजो त्यसलाई स्वाभाविक मानिन्थ्यो, अब त्यसलाई चाहिँ परिमार्जन गर्दै जानुपर्छ। त्यसमा चाहिँ इनिसिएसन निजी क्षेत्रले मात्रै लिएर हुन्न,
सरकारकै हिसाबबाट पनि
त्यसमा चाहिँ सरकारकै पहल कदमी हुनुपर्छ, तोकिदिनु पऱ्यो नि त।
हो।
एभिएसनको नियममै दुई थरी रेट गर्नै पाइन्न प्यासेन्जर।
हजुर,
तेरो रेट दुई थरी भनेको अब त्यो समय अनुकूल, जस्तो अहिले त छ नि त कम्पिटेटिभ रेट 4200, तपाईँले 4200 तिर्दा तिर्दा तपाईँले 6700 पनि तिर्नुहुन्छ नि त होइन पोखरा काठमाडौँ।
मन त दुख्छ नि, त्यो उतार चढाव त आफ्नो ठाउँमा छँदैछ
त्यो त्यसलाई तपाईँले तोकिदिएको सिलिङभित्रको सबैलाई त्यो 6700मा त्यही टिकट तपाईँले किने नि उसले विदेशीले किने नि पाउनु पऱ्यो क्या।
बिल्कुल हो, हो,
महँगो भयो बेलामा तपाईँले 67 तिर्दा उसले पनि 67 भनेको $50मा पाउनु पऱ्यो, 51-52 डलरमा होइन, त्यो हिसाबको हुनु पऱ्यो।
पाउनु हो,
नभए 6700ले नभ्याउने हो भने, अब त्यो 4200ले नभ्याउने हो भने सालाखाला बनाउँदा 5000 बनाउनु पर्छ भने नि बनाउनु पऱ्यो, तर त्यो आउनु पऱ्यो।
हजुर, हो,
त्यसले रिबेट हुन चाहिँ यहाँ नेपालमा पहिला सिस्टम चाहिँ लोकललाई रिबेट दिएर विदेशमा पैसा उठाएर लोकललाई सस्तोमा उडाएँ भने हो, तर त्यसको कस्ट क्यालकुलेसन गर्नुहोस्, नेपालीलाई मात्रै उडाउने क्षेत्रमा पनि चलिरहेछ नि त त्यही पैसामा भनेदेखि त्यो अरू लिएको त चोखो नाफा हो नि त उनीहरूलाई, त्यो धेरै किन त्यो होइन सस्टेन।
हजुर, हो। त्यो गोरेहरू नआउँदा त नेपालीले मात्रै पनि त सस्टेन भएको थियो, बाँचेको थियो, चलेको थियो, ब्याज तिरेको थियो।
जस्तो विराटनगर, जस्तो तपाईँ भैरवा जाने फ्लाइटमा कति विदेशी हुन्छ र, अथवा भरतपुर जाने फ्लाइटै हेऱ्यो भने विदेशी हुँदैन, नेपालीले भरिरहेछ त, त्यही पैसामा आइरहेको
त्यही त हो। विराटनगर र काठमाडौँको त गोरे त खासै हुँदैन, पोखरा र काठमाडौँ, लुम्बिनी र काठमाडौँ मात्र भैरवा
खासै हुँदैन। हुन त हुन्छ कहिले कहिले, तर त्यो चाहिँ मेन फोकसमा पर्दैन, त्यस्तो हो। त्यस कारणले हुनपर्छ, त्यो दुई थरी हुनुहुन्न। त्यसका लागि चाहिँ हाम्रो देश अलि विकसित हुनु पर्यो, यिनीहरू गर्न पर्यो भनेको मेन्टल्ली विकास हुनु पर्यो क्या।
अथवा मेन्टली विकास हुनु पर्यो, दिमागी रूपमा, सोचमा, पूर्व तयारीमा, हैन, दिमागमा, सोचमा र पूर्व तयारीमा।
त्यो चाहिँ इनिसिएसन सरकारले लिनुपर्छ है, त्यो चाहिँ व्यक्तिले, त्यो निजी क्षेत्रले मात्रै गर्छु भनेर हुँदैन। अब होटेलमा त तपाईँले आफै सुरु गर्न सक्नुहुन्छ, जस्तो तपाईँको होटेल सारामा तपाईँले अब मेरोमा फरक छैन है, नेपाली आए पनि जो आए पनि मेरो 5000 हो मेरो रुमको भनेर तपाईँले तोकिदिनु भयो भने 5000, विदेशीमा इक्विभ्यालेन्ट 5000, बिल 5000 बनाउनु,
बिल्कुल, हजुर, हो, नितान्त हामी त्यही गरेका छौँ। 5000मा लिएका छौँ भने लगभग $45मा 5200 रुपियाँ हुन्छ। हामी
अहिले त $40 आउने हुन्छ नि,
हुन्छ, हामी त्यही इक्विभ्यालेन्टमा, न कि हामी 5000 नेपालीलाई लियौँ भने $60 चाहिँ गोरालाई ठग्ने पक्षमा चाहिँ हामी छैनौँ। हाम्रो सिद्धान्त त्यही तरिकाले मान्नुहोस्, पोखरा र पर्यटन यिनै विभेद, जापानिजमा सा बेचु भन्छ, विभेद नै भएको कारणले जबरजस्त यो पर्यटन शिक्षा, पर्यटन जानकारी चाहिँ संसारभरिका पर्यटन प्रेमी र पर्यटन कर्मीहरूलाई चाहिँ हामीले हामी मार्फत नै दिउँ नै भन्ने खालको सवालले गर्दा यो पोखरा र पर्यटन कार्यक्रमको जन्म भएको।
त्यो
म अब अलिक छोटोतिर लागौँ। एउटा प्रश्न तपाईँसँग, तपाईँ जस्तो इतिहास बोकेको पर्यटन कर्मीसँग एउटा प्रश्न, अहिलेका नयाँ जमान विदेशमा रहेका एनआरएन प्रवासी नेपालीहरूलाई पनि अलि मन छुने गरेर राख्दैछु। यो सम्भावना छैन भन्दै बाहिरिँदै गर्दा यो देशका सम्भावनाहरू सबै अलपत्र परेको पाउनुहुन्न तपाईँले?
परेकै छ नि।
कसरी सम्बोधन गर्नुहुन्छ यसलाई?
सम्भावनाको खोजी भएको छैन, सम्भावना देखे पनि आँट आएको छैन।
भएको छैन? भएको छैन?
मानसिक रूपमै म यति पढेर विदेश जाने हो अथवा यति गरेपछि विदेश जाने हो, मेरो छिमेकी गयो, त्यसले गयो, त्यसले वहाँ गएर यति कमायो, उसले यहाँ घर ठड्यायो, अब म चाहिँ यहाँ बसेर अब यहाँको सम्भावना गरेर म यो कुटोरोमा बस्न सक्दिनँ होइन, बरु विदेशै गएर भाँडा माझ्छु, विदेशै गएर हस्पिटल सफा गर्छु, विदेशमै गएर चाहिँ तपाईँको चाहिँ खेतीपातीमा चाहिँ फलफुल टिप्छु, तर उहाँ बसेको त मलाई देख्दैन कसैले नि, पैसा मात्रै देख्छ भन्ने जुन मेन्टालिटी छ नि होइन,
हजुर हजुर हजुर। यसको सार डलर मात्रै देख्यो त, डलर मात्रै देख्यो, रुपियाँ देख्दै देखेन व्यक्तिले।
होइन उसले डलर रुपियाँ त रुपियाँ आउँछ, लाख लाख आउँछ भन्ने उसको दिमागमा छ, त्यो पारिएको छ हामीले सबैले, र जसले गर्दाखेरि यहाँका सबै समाज
हजुर हजुर हजुर। यसको जिम्मा कसले लिनुपर्ने?
अब यो हाम्रो समाज पनि अलि पहिल्यैदेखि जुन हाम्रो अब राज्य नै हो नि पहिलो त, अब समाज नै अब तपाईँको चाहिँ त्यसरी हुँदै गयो क्या, समाज नै त्यो एउटा बिटुलिँदै गयो, जसले गर्दा त्यसलाई हामीले अब सच्याउने ठाउँमा अब चाहिँ अलिकति बहस चाहिँ सुरु भएको छ होइन, किनभने सम्भावना नभएर होइन, मान्छे गएको सम्भावना नभएर होइन, सम्भावनाको खोजी गरे होइन।
हजुर हजुर हजुर।
हाम्रो शिक्षा प्रणाली एउटा फेरि शिक्षा प्रणाली पनि हाम्रो सम्भावनासँग सम्बन्धित प्रणाली नभएर,
औ परभरमुखी भयो हाम्रो शिक्षा प्रणाली।
हाम्रो शिक्षा प्रणाली भनेको उही पढ्ने कण्ठ पार्ने खालको भयो, सिपमूलक शिक्षा भएन।
हजुर। ठ्याक्कै अहिले धेरै लामो नसोचिकन ठ्याक्क अहिले विदेशमा रहेका प्रवासी नेपालीहरू नेपाल फर्क अभियानको बारेमा, चाहे उहाँ गएर जन्मिएका हुन्, चाहे यहीँ जन्म लिएर उहाँ जानुभएका नेपालीहरू हुनुहुन्छ, एउटा आह्वान तपाईँ हामी जस्तो इतिहास पर्यटन क्षेत्रमा इतिहास बोकेको नेपालको सिङ्गो विकास पर्यटनको महत्त्व छ र त्यो पर्यटनमा हामीले पनि केही न केही लगाव दिएका छौँ, इतिहास बोकेका छौँ भन्ने हामी मानवहरूले, हामी पर्यटनकर्मीहरूले एउटा केही आह्वान गर्ने खालको त्यस्तो तय केही छ?
यस्तो छ, मेरो चाहिँ भनाइ के छ भने जानु भइसकेको छ, मेहनत गर्नुहोस्, पैसा पनि कमाउनुहोस्, तर एउटा चिज मनमा नराख्नुहोस् कि म अब नेपालमा केही छैन, त्यस्तो देशमा फर्केर के हुन्छ र भन्ने होइन।
हजुर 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 हजुर
जति कमाउनुहुन्छ एउटा निश्चित समयसम्म कमाउनुहोस् र त्यो चाहिँ बिचबिचमा पनि नेपालमै पठाउनुहोस् र यहीँ लगानी गर्नुहोस् होइन।
हजुर हजुर
उत्पादनमूलक क्षेत्रमा लगानी गर्नुहोस्, राम्रो ब्याङ्कहरूमा, अरू कुनै उत्पादनशील जस्तो तपाईँले बनेका मुक्तिनाथका हो त्यस्तोमा चाहिँ लाखौँ करोडौँ त्यहाँ हाल्नुहोस्, सेयर हाल्नुहोस्, तपाईँको पैसा 1 को 2 हुन्छ।
हजुर। जस्तो अब आउने मुक्तिनाथ केबुल कारहरू छन्, साइड केबुल कार छन्, हो हो
भोलि पर्सि तपाईँ यहाँ आउँदाखेरि उहाँको जस्तो भाँडा नमाजिकन, उहाँको जस्तो हस्पिटलको सफा नगरिकन, फलफुल नटिपिकन यहाँ तपाईँको घरमा पैसा आउँछ। त्यस कारणले तपाईँ आउनुहोस्। तर विदेश अहिले गइसकेकालाई भोलि नै फर्किनुहोस् म भन्दिनँ।
हजुर
एउटा मिसन पुरा गरेपछि सधैँ म यतै बस्छु भने त्यहाँको जमिनमा, त्यो थोत्रो जमिनमा लगानी गरेर त्यहाँ घर बनाएर बस्ने र म यतैको भएँ अब उतैको पासपोर्ट लिएँ भनेर नबस्दिनुहोस्, त्यसैमा बिन्ती छ।
हजुर। अर्काको भूमिमा मात्रै नभई।
ल
त अर्को एउटा गजबको मिठो प्रश्न, तपाईँ पनि पूर्वकालको प्रवासी नेपाली जो हामीले एनआरएनए भन्छौँ, एनआरएन भन्छौँ, अब मध्य पूर्व एसियामा होइन हजुर, स्क्यान्डिनेभियामा रहनुभएको होइन,
छोटो म चाहिँ स्क्यान्डिनेभियन नर्वेमा हो,
नर्वेमा रहनुभयो, कति समय रहनुभयो त्यहाँ?
म त्यही 23 महिना।
23, 2 वर्ष रहनुभयो।
हजुर
त्यहाँको अनुभूतिले तपाईँलाई नेपाल फर्कायो कि नेपालको प्रेम र प्रेरणाले नेपाल फर्कायो?
होइन, त्यो बेला त म यहाँ मेरो यस्तो मैले व्यवसाय नछोडिकन गएको थिएँ।
हजुर
2 वर्ष मेरो त्यति बेला क्राइसिसकै अवस्थामा क्राइसिसलाई म्यानेज गर्न भनेर गएको हो।
हजुर।
2 वर्षमा जे जति सके
यो माओवादी क्राइसिस थियो कि अहिलेको इकोनोमिक क्राइसिस थियो?
त्यो माओवादी टाकाको क्राइसिस थियो, जस टुरिज्ममा अलिकति क्राइसिस आएको बेला थियो।
हजुर हजुर।
त्यस कारणले त्यो बेला चाहिँ म जानै पर्ने भन्दा पनि अब नगयो भने छिटो समाधान गर्ला भनेर त्यहाँ गइयो।
समयले त्यो माग्यो, समयले त्यो माग्यो। हजुर
त 2 वर्षमा जे जति सक्यो गरेर आयो, फेरि पुरै कम्प्लिट नहुँदै पनि। अनि यहाँ नेपालमा पनि एउटा फेरि नयाँ गणतान्त्रिक आन्दोलन भर्खर चलेको थियो, त्यो सकियो, उतैबाट सहयोग गरियो अनि यहाँ आइयो।
हजुर।
त्यसपछि अब चाहिँ जाने हो भनेर
प्रवासकै हिसाबले त मैले मातृभूमिलाई अलि हेला गरेको छु होइन हजुर। म 25-25 वर्ष विदेशी नि त, फेरि तपाईँहरू त जम्मा 2 वर्षमा फर्किहाल्नु भयो आएर त।
होइन। यस्तो छ, मैले अहिले भने जस्तै तपाईँ 25 वर्ष कमाएर उतैको उतै भएर नेपाल पुरै बिर्सेर छोरा नाति उतै बनाएर बसेको भए तपाईँले बिर्सेको भन्न मिल्यो।
हजुर हजुर हजुर
तपाईँले यहाँ आएर होटल सारा जस्तो त्यत्रो प्रोपर्टी अहिले कति सयौँलाई रोजगारी दिने जुन व्यवसाय गर्नुभएको छ त्यही हो खोजेको मैले।
हजुर।
अहिले मैले आह्वान गरेको पनि यही हो, तपाईँ जस्तै अरू पनि आइदिउन् र सारा होटल जस्तै अरू केबुल कार जस्तै अरू के के हुन्छन् नेपालमा, जस्तो त्यो तपाईँको कुस्माको जुन बन्जी र त्यो the Cliff भन्ने ऊ छ नि, त्यहाँ पनि अब मैले चिनेकै साथीहरू पनि छन् त्यसमा इन्भेस्टमेन्ट भनेको त्यस्तो चिजहरू गर्नु कति हजारौँले रोजगारी पनि पाउने, यहीँ देश स्वदेशमै फन्ड परिचालन पनि हुने होइन, अनि आफ्नो देश पनि भन्ने।
धन्यवाद। हजुर हजुर। बन्जी, हजुर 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 हजुर।
त्यो कुस्मा त झिलिमिली भइसक्यो त, विकसित सिटी भएन ल हेर्नुहोस् त्यतिले भनेपछि अब यहाँ आउनुहोस्, तपाईँको पैसा उता कमाउनुहोस्, मेहनत गरेर कमाएको पैसा यहाँ ल्याएर लगानी गर्ने हो भने भइहाल्छ, त्यहाँको जमिनमा नफाल्नुहोस् भने
भइसक्यो। हो। अब मेरो मनबाट होटल साराको तर्फबाट पनि तपाईँलाई म सिपी चक्र सुवेदी जापानबाट फर्केर आएर साराको सिर्जना सारा म्याडम र म भएर गऱ्यौँ र त्यसप्रति तपाईँको अहोभाव मैले आज प्राप्त गर्न पाएकोमा सधन्यवाद चाहिँ मेरो तर्फबाट पनि सम्पूर्ण न्युज नेपाल टेलिभिजनको च्यानलको तर्फबाट पनि गर्दछु। र अन्तत हाम्रा देश विदेशमा रहनुभएका पर्यटनकर्मी, पर्यटन प्रेमी र नेपालभरिका चाहिँ हाम्रा नेपाली दर्शक जसले नेपाली भाषा मार्फत यसलाई हेरिरहनु भएको छ, चाहे विदेशी पनि हुनुहुन्छ जसले नेपाली भाषालाई बुझ्नुहुन्छ र हाम्रो कार्यक्रमलाई मन पराएर हेरिरहनुहुन्छ, उहाँहरूलाई तपाईँको व्यक्तिगत भावना र पर्यटनसँग सम्बन्धित कुरा केही भन्नु छ भने, केही सन्देश छ भने तपाईँको अन्तिम सन्देश एउटा हुन्छ नि आजको कार्यक्रमको मार्फतबाट।
हुन्छ। सबभन्दा पहिला त म त्यो साथीहरूलाई, त्यो एनआरएन मध्येको त्यो साथीहरूलाई भन्न चाहन्छु जो अलरेडी विदेशी पासपोर्ट लिएर विदेशी पनि भइसक्नु भएको छ, उहाँ फेरि स्टिल यो मन त मेरो नेपाली हो भनिराख्नु भएको छ, उहाँहरूलाई कमसेकम पर्यटक भएर भए पनि नेपाल आइदिनुहोस् र हिजो नघुमेका, हिजो नदेखेका ठाउँहरू आज घुमिदिनुहोस्।
हजुर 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 हजुर
ट्रेकिङ पनि जानुहुन्छ अहिले धेरै एनआरएन। आजको 10 वर्षपछि मैले देखेको सपना के छ भने आजको 10 वर्षपछि नेपालीहरू विदेशीभन्दा बढी टुरिस्टको रूपमा नेपाल आउँछन् होइन।
हजुर हो
त्यो रूपमा पनि मैले चाहिँ एउटा इमेजिन गरिरहेको छु भने त्यो हुनेले पनि त्यसरी आइदिनुहोस्, देशको माया त्यसै हुन्छ।
हुन्छ,
नहुनेले लगानी उताको डकुमेन्ट नल्याइकन जति बस्न पाइन्छ बसेर कमाएर ल्याउनेले पनि यहाँ आएर कमाएर इन्भेस्टमेन्ट गर्नुहोस् उत्पादनमूलक क्षेत्रमा, होइन।
हजुर हजुर।
र अब जस्तो तपाईँको साउदी जस्तो अरू ठाउँमा जो मेहनत गरेर कमाउनु बस्नु भएको छ उहाँहरूलाई त हामीले बोलाउनै पर्दैन, उहाँहरू आइहाल्नुहुन्छ।
अर्को भाषामा यसो भन्न मिल्दैन? अर्को भाषामा पासपोर्ट त्यहाँ लिए पनि वर्षको 2-3 महिना रेस्ट गर्ने एउटा घर त बनाइ छोड्नुहोस्, नबिर्सनुहोस् मातृभूमिलाई भन्न मिल्दैन?
मैले घरै बनाउनुहोस् भन्दा पहिल्यै घर छँदैछ, नबनाएको कमै होला नि, होइन।
हजुर,
घर बनाएर खण्डहर बनाउनुभन्दा घरमा लगानी गर्नुहोस् भन्दिनँ, बरु होटलमै बसे हुन्छ नि, सारामा आएर बसे हुन्न त, होइन।
भन्दिनँ बरु। ठिक छ, हजुर
तर उहाँहरूले चाहिँ यहाँ पासपोर्टै बनाएर उतै बस्नेले यहाँ घर बनाएर त्यो वेस्टेज खर्च गर्नु पर्दैन।
हजुर हजुर
इन्भेस्टमेन्ट चाहिँ कहाँ गर्नु पर्यो भने जहाँबाट उत्पादन हुन्छ, अरूले रोजगारी पाउँछ, त्यो ठाउँमा गरिदिनु भने समाजसेवा पनि भयो नि।
हजुर।
त्यो मेरो भनाइ।
आज हामी विविध विषय, पर्यटनभित्रका विषयवस्तुहरूमा परामर्श गऱ्यौँ र कुराकानी गऱ्यौँ र सम्पूर्ण न्युज नेपाल टेलिभिजन केन्द्रीय प्रसारणको स्टुडियोबाट होटल सारा मेरो र न्युज नेपाल टेलिभिजनको तर्फबाट आज निमन्त्रित हाम्रा आदरणीय दाजु श्री बोधराज भण्डारीज्यूलाई धन्यवाद टक्र्याउँदै र हाम्रा दर्शकहरूको माझमा बोधराजज्यूको एनआरएन फर्कनुपर्छ, नेपालमै गर्नुपर्छ भन्ने आत्मबल र आत्मविश्वासको निम्तो वा निमन्त्रणा दिँदै आज तपाईँ हामी सबैले बोधराज भण्डारीज्यूलाई पुनश्च धन्यवाद टक्र्याउँ। धेरै धन्यवाद तपाईँलाई, तपाईँले एउटा नयाँ नारा दिनुभयो
तपाईँलाई झन् धेरै धन्यवाद। अब मलाई चाहिँ अब एउटा कुनामा थन्केर बसेको पर्यटन व्यवसायी, अब पोखराको नाताले पनि सम्झेर आजको यो न्युज नेपाल टेलिभिजनमा चाहिँ आफ्ना विचारहरू, पोखरा सम्बन्धी मनका बहहरू पोख्ने समेत अवसर दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद है।
टेलिभिजन। हजुर, धन्यवाद, नमस्कार। दर्शकवृन्द, पुनश्च हामी अर्को एपिसोडमा भेट्नेछौँ। आज तपाईँहरूसँग छुट्ने अनुमति चाहन्छौँ। धन्यवाद, नमस्कार।